उद्योग वाणिज्य सङ्घ 2024 सालमा स्थापना भएर तत्कालीन समयका नेपालगन्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष स्वर्गीय ओमकार मल खेतान ज्यूको योगदानबाट यस सङ्घको इतिहास सुरु भएको देखिन्छ। वास्तवमै 2024 सालदेखि 38 सालसम्म नेपालगन्ज उद्योग वाणिज्य सङ्घको नेतृत्व गरिरहँदा तत्कालीन समयमा नेपालका उद्योग वाणिज्य सङ्घहरू हेर्दा 2015 सालमा विराटनगरमा उद्योग वाणिज्य सङ्घ गठन भएको देखिन्छ र सो सँगसँगै 25 को बिचमा नेपालका उद्योग वाणिज्य सङ्घहरू हेर्दा महासङ्घ बाहेक तपाईँले हेर्नुभयो भने 5वटा उद्योग वाणिज्य सङ्घ नेपालभरि नै स्थापना भएको इतिहास देख्न सकिन्छ। र यो समय अत्यन्तै चाहिँ महत्त्वपूर्ण समय हुँदै गर्दा स्वर्गीय केदारनाथ टन्डन, स्वर्गीय गौरीशङ्कर मेहपाल, कन्हैयालाल टन्डनज्यू, स्वर्गीय अच्युत प्रसाद प्रसाईज्यू, सतीश चन्द्र अग्रवालज्यू, स्वर्गीय दामोदर आचार्यज्यू, सुनिल कुमार शर्माज्यू, कृष्ण प्रसाद श्रेष्ठज्यू र नन्दलाल वैश्यज्यूहरू, उहाँहरू पूर्व अध्यक्षज्यूहरूले नेपालगन्ज उद्योग वाणिज्य सङ्घको एउटा इतिहास राखेर आज हामीलाई उद्योग वाणिज्य सङ्घको यो स्थानमा पुर्याउनु भएको छ। उहाँहरू सबैप्रति सम्मानका साथ उहाँहरूको कार्यकालको उत्कृष्ट सफलताले उद्योग वाणिज्य सङ्घ यहाँसम्म भएको भन्ने कुरा हामीलाई महसुस भएको छ। उहाँको सम्मानमा एकचोटि सबैले ताली बजाइदिनका लागि निकायको चुनाव हुनुभन्दा अगाडि 74सम्म हेर्नुभयो भने एउटा सरकारको समन्वयकारी भूमिकाको रूपमा चाहिँ उद्योग वाणिज्य सङ्घले गरेको इतिहास देख्न सक्छौँ। 62-63को जनआन्दोलनमा होस् या त्योभन्दा अगाडि पछाडिका समयमा यहाँका राजनीतिक दलहरूले कुनै पनि कार्यक्रम गर्दा उद्योग वाणिज्य सङ्घले नेतृत्व गरेर समन्वयकारी भूमिका गर्दै आन्दोलनका कार्यक्रमहरू तय हुने वा कुनै चाहिँ सङ्घ संस्थाहरूमा चाहिँ तपाईँको समन्वयकारी भूमिका निर्वाह गर्नु पर्यो भने उद्योग वाणिज्य सङ्घले त्यो किसिमको भूमिका निर्वाह गरेको देखिन्छ। हामीले देखिरहेका छौँ। आदरणीय अध्यक्षज्यूहरू, आदरणीय सहभागी हुनुभएका पत्रकारज्यूहरूको इतिहास लामो छ। प्रेम दाईलाई हामीले जनआन्दोलनको समयमा चाहिँ यहाँ नेपालगञ्जमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सवालमा एउटा अब्बल पत्रकारको रूपमा हामीले देख्छौँ। उहाँ दाईले पनि इतिहास देख्नुभएको छ। नेपालगन्ज उद्योग वाणिज्य सङ्घको इतिहास त्यो किसिमको रहेको हामीलाई सबैलाई जानकारी नै छ। यस मानेमा हामीले यसभन्दा पहिला कार्यकालमा पुसको 17 गते नेपालगन्ज उद्योग वाणिज्य सङ्घको इतिहास रचेको दिन, सुरुवात गरेको दिन, स्थापना भएको दिन भनेर अब्दुल वाहिद मन्सुरीज्यूको नेतृत्वमा भएको समितिले स्थापना दिवस मनाउने निर्णय गरेका थियौँ। सोही अनुसार आज हामीले सो पश्चात यही मितिमा 17 गते नै तपाईँको चाहिने चारौँ हामीले स्थापना दिवस मनाएका छौँ यही मितिमा। त्योभन्दा पहिला अलिकति मितिको विषयमा कता कता कन्फ्युजन थियो, पछि अग्रजज्यूहरूलाई सबैलाई सल्लाह गरेर के हो त त्यो यसको इतिहास भनेर अलिकति मैले पनि त्यो छलफल गर्ने मौका पाएको थिएँ र 17 गते नै उपयुक्त समय हो। त्यति बेला 17 गतेलाई नै चाहिँ आधारित मानेर चाहिँ हामीले दर्ता भएको देखिन्छ हिस्ट्री भनेपछि हामीले सोही अनुसार नेपालगन्ज उद्योग वाणिज्य सङ्घको स्थापना दिवस मनाउने चाहिँ निर्णय गरेका थियौँ। र सबै उद्योगी व्यवसायीहरूप्रति, नेपालगञ्जका प्रतिष्ठित उद्योग व्यवसायीहरूप्रति हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रा पुर्खाले आर्जेको यो उद्योग वाणिज्य सङ्घको इतिहासलाई हामी कायम गर्नका लागि तल्लीन रहेर हाम्रो नेतृत्व अहिले पनि अब्बल रूपमा चाहिँ सोही बाटोमा हिँड्ने प्रतिबद्धता व्यक्त गर्ने हाम्रो अध्यक्षज्यूले अन्तिममा गर्नुहुनेछ।
त्यो अवसर पाएँ र नेपालगञ्जका थुप्रै विकास निर्माणका विषयहरूमा पनि हामी निरन्तर रूपमा विशेष गरी चाहिँ बाँकेका राजनीतिक दलहरू यहाँका सबै मिलेर तपाईँ यो क्षेत्रलाई कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा लामो छलफल हुने गर्थे। यद्यपि व्यावसायिक सेक्टरमा मात्रै कुरा होइन, मलाई लाग्छ पक्कै पनि यी सबै कार्यहरूमा बाँकेका सम्पूर्ण पत्रकार साथीहरूको हातेमालो थियो र म आज फेरि पनि मैले पूर्व कार्य समितिका पत्रकार साथीहरू सम्झिन चाहन्छु र नयाँ साथीहरूले पनि पक्कै पनि हिजोको इतिहासलाई हामी सँगै हातेमालो गरेर जानेछौँ। जबसम्म व्यवसायी र पत्रकार साथीहरूको हातेमालो हुँदैन तबसम्म यो क्षेत्रमा हामी पक्कै पनि अगाडि बढ्न सक्दैनौँ। विगतमा जसरी हामी पत्रकार महासङ्घ उद्योग वाणिज्य सङ्घको एउटा नङ्ग्रो महासङ्घको सम्बन्ध थियो र अझै पनि त्यो नङ्ग्रो महासङ्घको सम्बन्ध रहिरहनुपर्छ र भविष्यमा पनि रहनुपर्छ भन्ने मेरो आग्रह हो। किनभने हामीले उत्पादन गरेका वस्तुहरू कसले प्रमोट गर्छ त भनेपछि पत्रकार साथीहरूले गर्ने हो। बाँकेमा यति धेरै आज हजारौँ उद्योगिक व्यवसाय साथीहरू हुनुहुन्छ, हजारौँ ठुल्ठुला हाम्रा पर्यटनदेखि लिएर सबै सेक्टरमा हामी सक्षम छौँ र बाँके जिल्ला आज चाहिँ एउटा पर्यटकीय गन्तव्य र आर्थिक हबको रूपमा विकास गरिरहँदाखेरि उद्योग व्यवसायले मात्रै चाहेर मात्रै हुँदैन। जबसम्म हामीले उठान गरेका विषयहरू, हामीले ल्याएका जुन एउटा योजनाहरू छन्, ती सबै योजनाहरूलाई पत्रकार महासङ्घ साथीहरूले जसरी हाम्रो हातेमालो गर्दै आउनु भएको छ, सहयोग गर्दै आउनु भएको छ, भोलिको दिनमा पनि यसको लागि निरन्तर हुनु जरुरी छ। अब आजको केही दिनपछि हामी महोत्सवको आयोजना गर्दैछौँ। त्यो महोत्सव सम्पन्न गर्नलाई पनि मलाई चाहिँ पक्कै पनि यहाँको हातेमालो चाहिन्छ। मेरो कार्यकालमा मैले चाहिँ तपाईँको वार्षिक वर्षभरि कार्यक्रम गर्दाखेरि थुप्रै ठाउँमा मैले तपाईँको त्यो एउटा चाहिँ भत्ता पाउने गर्थेँ। त्यो भत्ता पनि मैले पत्रकार महासङ्घको भवन निर्माण गर्नमा 50,000 सहयोग गर्ने अवसर पाएको थिएँ। किनभने त्यो एउटा हाम्रो माया हो। मैले पाएको भत्ता कहीँ कुनै ठाउँ 500,000 500,000 कमाएको पैसा पनि मैले केही पनि सहयोग गर्नुपर्छ भनेर त्यो अवसर पाएको थिएँ। भनेपछि त्यस्तो हाम्रो सम्बन्ध हो। त्यही कारण मलाई लाग्छ कि भोलिको दिनमा पक्कै पनि पत्रकार महासङ्घ साथीहरूसँग जुन हाम्रो उद्योग वाणिज्य सङ्घले जुन एउटा आशा गरेको छ, जुन निरन्तरमा जुन हामीले पहिलादेखि हामीले जुन एउटा महत्त्वपूर्ण जुन भूमिका खेल्दै आएका छौँ, उठान उद्योग विशेष गरेर नेपाल उद्योग वाणिज्य सङ्घले उठान गर्दै आएका विषयहरूलाई पनि पक्कै पनि यहाँहरूले हातेमालो गर्दै सहयोग गर्नुहुनेछ भन्ने आशा पनि गर्न चाहन्छु।
सङ्घको कुनै गिन्ती थिएन। त्यो बेला अच्युत दाई, हाम्रो दामोदर सर, यस्ता धेरै साथीहरूको सबैको नाम लिन गाह्रो छ। हाम्रो पूर्व अध्यक्ष सतीश चन्द्र अग्रवालजी, कन्हैयालाल टन्डनजी, सबैको अथक प्रयासले गर्दा यो कति दुःखले यो जग्गा लिएको थियो, कतिजनाको घर थियो, यो कसरी बनाइयो, पैसा थिएन। अच्युतजीले आफ्नो नेतृत्वमा कसरी उधारो समेत हिम्मत गरेर सामान ल्याएर यो भवन तयार भयो। यो भवन भनेको त्यति सजिलो तयार भएको छैन। फेरि यसको सम्मान जोड्नमा हाम्रो पूर्व अध्यक्षजीहरू सतीश चन्दजी भयो, दामोदर दाईले म नमन गर्न चाहन्छु, जहाँ भए उहाँ स्वर्गवास गरून्। उहाँको पनि ठुलो अथक यो संस्थाको चाहिँ साथीहरूलाई सहयोग गर्ने बानी पनि थियो उहाँमा। मेरो कार्यकाल सकियो, अब अर्को कार्यकाल आयो, यो सहयोग गरिदिउँ, यसलाई कमजोर बनाइदिउँ, त्यस्तो भावना थिएन। मलाई याद छ जुन दिन म जितेर आएँ, आएको भोलिपल्ट नै नन्दलालजी सम्मान लिन जाने होइन, पहिला काठमाडौँ जाने, 16 घन्टा लोड सेडिङ तपाईँको छ, यो लोड सेडिङ मुक्त हामी कसरी गर्ने? उद्योगीहरूलाई डेडिकेटेड फिल्टर छैन, कुन बेला बत्ती जान्छ उनको स्टाफ बसेको हुन्छ, उनका अर्कै लाइन छैन डेडिकेटेड फिल्टर, त्यस्ता कुराहरू गएर 10-15 दिन काठमाडौँ हामी दामोदरजीकै साथमा बस्यो र यहाँ लोड सेडिङ मुक्त भयो। यस्ता धेरै कुराहरूमा मेला दुई तीनवटा मेला लाग्यो मेरो कार्यकालमा, कृष्ण दाईको कार्यकालमा, सबैले आफ्नो आफ्नो क्षमता भ्याएसम्म र पूर्व अध्यक्षजीहरूको यो अरू संस्था जस्तो कोही कोही संस्थामा हुन्छ, नयाँ अर्को अध्यक्ष आयो भने पुरानो अध्यक्षले फेल गर्नमा लाग्छ, यो फेल गर्यो भने मेरो सम्मान बढ्छ, तर यो संस्था मैले यो पाएन। यो संस्थामा एउटै थियो, यो संस्था बलियो हुनुपर्छ, अनुहार फेरिन्छ तर संस्था फेर्दैन। म यही अनुरोध गर्न चाहन्छु।
सङ्घ आफैमा एउटा स्वर्णिम इतिहास बोकेको एउटा साझा सङ्गठन, उद्योगी व्यवसायीहरूको हकहितका निम्ति काम गर्ने सङ्गठन, त्यति मात्रै भनेर उद्योग वाणिज्य सङ्घको परिचय पुरा हुँदैन भन्ने मलाई लाग्छ। किनभने सामाजिक, राजनीतिक, आर्थिक आन्दोलनमा जुन खालको भूमिका, अग्रणी भूमिका निभाएको छ, त्यसका निम्ति पनि यसलाई सम्झिनुपर्छ। र हामी पनि पत्रकारहरूको साझा सङ्गठनका रूपमा रहेका छौँ। अघि पनि कुरा आइसकेको छ, आफ्ना हक अधिकारका कुरा मात्र होइन, सामाजिक रूपमा सामाजिक आन्दोलनलाई, नागरिक आन्दोलनलाई, राजनीतिक आन्दोलनलाई सशक्त ढङ्गले अगाडि बढाउनका निम्ति अग्र मोर्चामा उभिएका दुई सङ्गठनको आज जो जमघट छ, यो एउटा अभूतपूर्व दिन हो भन्ने मलाई लाग्छ। पत्रकार महासङ्घले पनि 62-63को जनआन्दोलनमा रुपैडियाबाट आन्दोलन छेड्यो, देशभरि त्यसको प्रभाव पर्यो। नेपालगन्ज उद्योग वाणिज्य सङ्घले पनि नागरिक आन्दोलनको अगुवा गर्यो। यो दुईवटा गौरवपूर्ण इतिहास बोकेका सङ्गठनहरूले जसरी हातेमालो गर्दै आएका छौँ, जुन खालको हामी बिचमा जुन खालको सामञ्जस्यता छ, त्यसलाई अझ उचाइ दिन आवश्यक छ भन्ने मलाई लागेको छ। खास गरी अबका दिनमा हामीले सहकार्यको दायरालाई अझ फराकिलो बनाऊ भन्ने मेरो आग्रह छ। नेपाल पत्रकार महासङ्घ बाँके शाखाको तर्फबाट म यहाँलाई आग्रह गर्दछु, हामीले हाम्रो सहकार्य र सम्बन्धको दायरालाई फराकिलो बनाऊ। अघि पूर्व अध्यक्षज्यूहरूले भनिसक्नु भएको छ, नङ र मासुको जुन हाम्रो सम्बन्ध छ, त्यो सम्बन्धलाई हामीले साँच्चीकै नयाँ ढङ्गबाट अब परिभाषित गरौँ।
हाम्रा बीचमा सहकार्य भएका छन्, पुरस्कारको विषयमा पनि सहकार्य छ। योभन्दा अगाडिको साधारण सभामा मै पुरस्कृत भएको छु, त्यसका निम्ति पनि म अहिलेको कार्य समितिलाई धन्यवाद भन्छु, आभार प्रकट गर्न चाहन्छु। तर मैले आज यो मञ्चबाट भन्नै पर्छ, अब त्यो पुरस्कारको मोडालिटीलाई हामी चेन्ज गर्नुपर्छ। म कार्य समितिसँग बसेर हामी यो विषयमा सल्लाह गर्नेछौँ। पत्रकार महासङ्घमा आबद्ध साथीहरू जसले नेपालगन्ज उद्योग वाणिज्य सङ्घ र आर्थिक क्रियाकलापका बारेमा लेख्नुहुन्छ, उहाँहरूले लेखेका कुराहरूको डकुमेन्टेसनका आधारमा हामीले अब्बल मान्छेलाई पारदर्शी ढङ्गले सिफारिस गरेर सबैले शिरठाडो हुने गरी कहीँ पनि केही पनि खालको पारदर्शिता लुकाउने नलुकाउने गरी चाहिँ हामीले अब अगाडि बढ्नुपर्छ, नवीन ढङ्गबाट सोच्नुपर्छ। म यो आग्रह अहिलेको कार्य समितिलाई गर्न चाहन्छु, किनभने यो मोडालिटीलाई चेन्ज गरौँ। अहिलेसम्म भएको कुरा ठिक छ, अब यसलाई अझ कसरी परिष्कृत गर्न सकिन्छ भन्ने कुरामा पारदर्शिता अपनाऊ। साँच्चीकै लेख्ने साथीहरू आउनुपर्छ। मैले यसो भनिरहँदा नलेख्ने साथीहरूले पाउनुभयो भन्न खोजेको होइन, तर कार्य समितिले निर्णय गर्यो, हामीलाई थाहा भएन भन्ने खालको जुन गुनासाहरू बजारमा सुनिने गर्छन्, त्यसलाई हामीले जवाब दिनका लागि लेख्ने साथीहरू साँच्चीकै उहाँहरू कम्पिटिसनमा आउनुहुन्छ। पत्रकार महासङ्घ बाँके शाखाले त्यसको अध्ययन गर्छ, समिति बनाउँछ र उद्योग वाणिज्य सङ्घलाई सिफारिस गर्छ। हामी त्यो मोडालिटीमा जाने उद्घोष पनि म आजैको यो मञ्चबाट गर्न चाहन्छु। र अर्को कुरा मेरो आग्रह छ, हामी छाता सङ्गठन, हामी समाजका निम्ति पनि अगाडि बढेका छौँ। हाम्रै आफ्ना पीडाहरू पनि छ, हाम्रै पीडाहरू पनि हामीले लुकाएर हामी अरूका निम्ति पनि आवाज बुलन्द गर्नुपर्ने अवस्थामा छौँ। हामी चौथो अङ्ग यहाँहरूले गरेका राम्रा कर्मको हामी खुलेर मुक्त कण्ठले प्रशंसा गर्छौँ, तर यसो भनिरहँदा यहाँहरूले गरेका गलत क्रियाकलापलाई हामी टुलु टुलु हेरेर बस्दैनौँ। त्यो मिडियाको धर्म होइन, यहाँहरूले पनि बुझ्नु भएको छ। त्यसमा पनि हामी एकदमै निष्पक्ष ढङ्गले आलोचनात्मक चेतका साथ यहाँहरूसँग सहकार्य गर्ने म प्रतिबद्धता यही मञ्चबाट व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै अन्तिममा मेरो आग्रह छ नेपालगन्ज उद्योग वाणिज्य सङ्घलाई, हामी नेपालगन्ज उद्योग वाणिज्य सङ्घको काखमा छौँ। नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 4 बस पार्क सञ्चार ग्राममा हाम्रो कार्यालय छ। हामी व्यवस्थित ढङ्गले अगाडि बढ्ने कोसिस गरिरहेका छौँ, तर अब हाम्रो महासङ्घलाई अझ व्यवस्थित बनाउनका लागि र संस्थागत विकास र क्षमता वृद्धिका लागि पनि हामी तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ। आर्थिक विकासका मुद्दाहरूलाई कसरी अगाडि बढाउने, आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउनका निम्ति मिडियासँगको सहकार्य के हुन्छ भन्ने कुरामा अन्तर्क्रिया त छँदैछ। म अध्यक्षज्यू मार्फत अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिलाई आग्रह गर्न चाहन्छु, एउटा चाहिँ अक्षय कोष स्थापना गरेर जाउँ, एउटा सन्देश दिउँ। दुईवटा छाता सङ्गठनले एउटा सन्देश दिन जरुरी छ, त्यो अक्षय कोषका निम्ति पनि धारणा बनाउन म अहिलेको कार्य समितिलाई आग्रह गर्दछु। त्यसको मोडालिटी के हुने, कसरी जाने, बसेर छलफल गरौँला। तर दुईवटा साझा सङ्गठन जो आर्थिक मुद्दा उठाएर तपाईँहरू अगाडि बढिरहनु भएको छ, व्यवसायका कुरा गरिरहनु भएको छ, हामी पत्रकारका कुरा गरिरहेका छौँ, हामी सँगसँगै जाउँ भन्ने मेरो आग्रह छ। र अन्त्यमा यो आज नयाँ वर्ष, यो इस्वी सम्वत नयाँ वर्ष सुरु भएको छ, यसको सम्पूर्णलाई म शुभकामना व्यक्त गर्न चाहन्छु।